यही त सल्लाह गर्ने दुई भाइ भने त्यहाँ भोलि बिहान यस्तै आउने।
टिकटक बनाउन हुँदैन। तेरो बाबा र उहाँले च्याट्ट गम।
सजाब गर्दा गर्दै। आज त फट्केर पो भयो। चेक दिया भया।
धन्यवाद भन्यो। मिठो। दे, कहाँबाट ल्याउँछ? 38 वटा छ।
अनि ब्याको।
गाई उल्लै त्यहीँबाट ल्याउनु।
यहाँ गाई आइदिन्छ नि, यहाँ फाल्यो। असारको त ठुलो असी रहेछ सानो यो। भैँसी दही ल्यायो। भेलाउनु छेउ त ग्वार्दा खन्या आए। मै बनाउनु लागेको। भने ल्याउँदै दुध होइन। मै बनायो। यो त चाहिँ घिउ पऱ्यो र घिउ राखेर त्यो दुध छेउ हाल्दा र खासा पनि यस्तै गर्नु नलाने भन्थ्यो, बिक्री गर्ने बेलामा। डाल्डा त घिउ त मिसाउँछन्।
भन हेर त ढ्याङ मोबाइल टर्च गरी ल्याइदिनु पर्यो। दुध लाउनु भएन कि तताउने हो, खाने हो?
तताउने। बेली बारङ सारङ भइगयो। दुनियाँ। गाइए पनि नि।
यो सिर्बचौर हो नि। यहाँमा दिँदैन टावर।
दिन्छ। फेरि यो गुरु त अरे आउँछ, यो सुन्नु हुने यो। के? के को मस मुख दही?
दुईको तिन, तिनको चार, पाँचको छ गाँस खायो।
ज्वाइँ त हालिदियो।
के खर्या भिडियो ल्याउलाई? हँ? यहीँ त खर्या आधा घन्टा।
मेरो त ठुलो नि त। दुध ढाक्यो है दाजु, म गएँ।
नेपालगञ्जदेखि सुर्खेत, दैलेख,
असो लाइको र।
ओइ, आज त सूर्यग्रहण होला नि।
दाइ भइ। भइ लाग्छ नि।
त्यसै भइरह्यो, कस्तो
भइ लाग्छ हो, एक्लै बैरी नि। यो।
हँ? एकचोटि सल्लाह गर्ने त हो। यही त सल्लाह गर्ने दुई भाइ भने क्या भोलि बिहान एकचोटि आउनु। अब बिदो भएपछि घचघच घरै तान्नु पर्यो। अब
12 दिन छ, अब 6 दिन मात्रै भइदिन्छ।
6 दिन किन, उति यति 12 गते भयो।
म ल्याएर दिनको नि बोकाउँछु नि। किन तपाईँ अब त्यो ल्याइ मन त तान्ने म बड्डो भइगयो।
त्यहीँ वारिपारि लाग्ला।
यहीको घिउ कौलो हालिदिने हो।